हिरासतभित्र पनि त्यो खालको व्यवहार हुन्छ। नेपाल प्रहरीको हिरासत चाहिँ त्यो प्रकारको छ, त्यहाँ यातनादेखि लिएर सबै कुरा हुन्छ त्यो होइन, त्यसको पनि उचित चाहिँ छानबिन हुनुपर्छ।
उम्, उम्,
अनि मुख्य कुरा नेपालमा समानताको प्रश्न जो छ, नेपालमा समानताको प्रश्न छ र समानताको हिसाबले महिलामाथि हुने विभेद, दलितमाथि हुने विभेद, विभिन्न फरक प्रकारका मान्छेमाथि हुने विभेदमा अझै समानता ल्याउन सकिएको छैन। यो नेपाली समाजको कुरूप पक्ष हो भन्ने लाग्छ।
उम्,
नयाँ सरकार आइसकेपछि पनि हिरासतमै मान्छेले अन्तर्जातीय विवाह गरेकै आधारमा मृत्युवरण गर्नुपर्ने जुन परिस्थिति छ, यसको विरुद्ध पहिलो कुरा सारा नेपाली एकजुट हुनुपर्छ होइन।
उम्, अँ,
दोस्रो कुरा आज खगेन्द्र सुनारहरू चाहिँ सदनमा हुनुहुन्छ क्या, उहाँहरू चाहिँ कारवाही गर्ने ठाउँमा हुनुहुन्छ।
अँ, अँ,
उहाँहरू युट्युब अगाडि गएर एसपीलाई घिसार्छु, सिडिओलाई घिसार्छु भनेर बोल्ने होइन।
उम्,
उहाँहरूले त्यो एसपी र सिडिओलाई तत्काल चाहिँ निलम्बन गरेर छानबिन गर्नुपर्ने के गर्न सक्ने ठाउँमा उहाँ हुनुहुन्छ।
अँ,
उहाँकै पार्टीको चाहिँ नेता माननीय चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ।
उम्,
उहाँ बालेन्द्र शाहको पार्टीको एउटा सदनको मान्छे भएको कारणले उहाँले एसपीलाई घिसार्छु, सिडिओलाई घिसार्छु भन्नुभएको छ।
उम्,
त्यो चाहिँ सदनमा बोल्न पऱ्यो खगेन्द्र सुनारले।
उम्,
त्यहाँ गएर युट्युबको अगाडि, जनताको अगाडि सिम्प्याथी कमाउन त्यो गर्ने कुरा राम्रो भएन।
उम्,
जस्तो भलै नवराज सुनारको हत्यामा, विकको हत्यामा चाहिँ न्याय दिलाउनुको लागि उहाँले सङ्घर्ष गर्नुभयो, मैले माने।
उम्,
हामीले पनि माइतीघर मण्डलामा हामीले झडप गरेर आन्दोलनलाई राष्ट्रियकरण गरेको हो।
हो,
उहाँले जस लिनुभयो र उहाँ माननीय पनि हुनुभयो, त्योप्रति हामीलाई एकदम गौरव पनि छ।
अँ,
तर आज जातीय विभेदका घटना चाहिँ मेरै ठेक्का हो भने जस्तो गरेर सदनमा गएर पड्किन पर्ने मान्छे सडकमा गएर फेरि पड्किनुले चाहिँ के देखाउँछ भने यो चाहिँ स्टन्टबाजी नै हो होइन।
उम्, उम्,
सेकेन्ड प्रकारको यो चाहिँ प्रचारवादी बाजी र दलित आन्दोलनको आफूलाई ठेकेदार बनाउन खोज्ने जो खगेन्द्र प्रवृत्ति चाहिँ मुर्दाबाद भन्न चाहन्छु, खगेन्द्र सुनार प्रवृत्तिले यो देशलाई पक्कै पनि सही ठाउँमा लाँदैन होइन।
उम्,
त्यो एसपीलाई, त्यो सिडिओलाई तपाईँको तागत पुग्छ भने, म खगेन्द्र सुनारलाई यहीँबाट भन्न चाहन्छु, तपाईँको तागत पुग्छ भने सदनमा कुरा उठाउनुहोस् र तत्काल निलम्बन गरेर छानबिनको दायरामा तपाईँ ल्याउनुहोस् र मानवाधिकार आयोगदेखि लिएर सबै ठाउँमा त्यो चाहिँ उभ्याउन सक्ने सम्बन्धित निकायमा तपाईँ हुनुहुन्छ।
हो,
तपाईँ अब धरना दिने होइन, तपाईँ संसद भवनमा धरना बस्नु नि त, तपाईँ संसद भवनभित्र अनसन बस्नुहोस् कि आमरण अनसन होइन।
उम्, उम्,
तपाईँलाई दलितको अभियन्ता भएकै कारणले सांसद त पाउनु भएको त तपाईँले होइन।
उम्,
त्यसो भइसकेपछि अब तपाईँ के गर्नुहोस् भने संसद भवनभित्र अनसन बस्नुहोस् होइन। यो घटनालाई अतिरञ्जित गरेर तपाईँ सडकमा उफ्रिने होइन, सडकमा उफ्रिनु पनि ठिक हो, जायज हो, तर सडकमा हामी उफ्रिन्छौँ। हामी सारा चाहिँ दलित समुदाय, गैर दलित समुदाय जो नेपालमा समानता चाहन्छ होइन, नेपालमा चाहिँ समावेशितता चाहन्छ, ती सबै व्यक्तिहरू हामी सडकमा उभिन्छौँ।
उम्, अँ,
तर तपाईँले सदन गुन्जायमान गर्नु पर्यो खगेन्द्रजी। तपाईँले चाहिँ सदनलाई एउटा टार्गेट यस्तो थलो बनाउनु पर्यो, अब दलितका घटना कहिले पनि नघट्ने र घटिहाल्यो भने हदैसम्मको चाहिँ कारवाही हुने व्यवस्था तपाईँले सदनमा पारित गराउनु पर्यो। तब मात्रै श्रीकृष्ण विकहरूले, अजित मिजारहरूले, नवराज विकहरूले होइन न्याय पाउने परिस्थिति बन्छ होइन। न तपाईँ चाहिँ सस्तो लोकप्रियताको लागि तपाईँ बाटोमा पाए बाटोमै सुत्दिने, कहिले साङ्लो लाएर हिँड्ने, कहिले के गरेर हिँड्ने जुन चाहिँ देखाइरहनु भएको छ, यसले आन्दोलन त बन्ला ठिक छ होइन।
उम्, उम्,
ल तपाईँको आँट छ भने ल म तयार छु होइन, भूमिगत हुनु न त, ल हतियार बोकौँ खगेन्द्रजीलाई भन्छु म।
होइन, दिपक सर, तपाईँलाई प्रश्न पनि त आउला नि, जो सांसद हुनुहुन्छ जनताको प्रत्यक्ष रूपमा सरोकार राख्ने व्यक्ति र जनताको आवाज बोल्ने व्यक्ति भएकै कारणले उहाँ जानुभयो, धरना बस्नुभयो, पीडितको पक्षमा खम्बा बनेर उभिनुभयो।
हजुर हो उभिनुभयो
तपाईँहरू उहाँको विरोध गर्दै गर्दाखेरि खगेन्द्र सुनारको लक्ष्य प्राप्ति, उहाँले टेकेको सफलताको खुट्टा तान्ने प्रविधि तपाईँको हो कि भन्ने प्रश्न गर्दैनन्?
हो होइन। खुट्टा तान्ने प्रवृत्ति भन्दा नि हामीलाई उहाँको खुट्टा तान्नु छैन, हामी सबैले चाहिँ वाहवाही गरेर खगेन्द्र सुनारलाई खगेन्द्र सुनार बनाइदिएको हो।
हो।
पहिलो कुरा त्यो हो। दोस्रो कुरा संसद भवनभित्र हामीलाई जान दिइँदैन, उहाँ जान पाउनुहुन्छ संसद भवनभित्र, उहाँले रोस्टममा यो विषयमा दमदार आवाज उठाउन पाउनुहुन्छ होइन। र के हामीलाई संसद भवनभित्र चाहिँ छिर्ने वातावरण बनाइदियो, हामी गएर त्यहाँ आमरण अनसन बस्छौँ होइन, श्री के तिमी सडकमा आऊ होइन भने तिमी चाहिँ अनसनमा जान पाउँछौ माननीयज्यू भने तपाईँले चाहिँ त्यहाँ गएर के गर्नु पर्यो भने संसद भवनभित्र तपाईँले ती आवाजहरू बुलन्द गर्नु पर्यो।
तिमी सडकमा आऊ। हो।
संसद भवनको गेटमा प्रधानमन्त्रीलाई कालो झन्डा देखाउने आँट गर्नुहोस् तपाईँ होइन, बल्ल तपाईँले श्रीकृष्ण विकको न्यायको निम्ति लडेको हुन्छ होइन। होइन भने सडकमा त हामीले सधैँ सडक आन्दोलन गरेकै हो होइन। तपाईँ आज ल माननीय छोडेर तपाईँलाई सडकै प्यारो हो भने आउनुहोस्, भूमिगत हौँ होइन, हतियार बोकौँ आउनुहोस् होइन। जातीय मुक्तिको निम्ति, समानताको निम्ति दलितहरूले एउटा चाहिँ अन्तर्जातीय विवाह गरेकै कारण मर्नुपर्ने हो भने त्यसको अन्त्यका लागि, त्योबाट मुक्ति पाउनको लागि हामी बन्दुक बोक्न तयार छौँ।
फेरि देश द्वन्द्वमा लैजाने तपाईँहरू।
होइन, बन्दुक बोक्न तयार छौँ। यो देशले हामीलाई मान्छे मान्दैन भने यो देशले द्वन्द्व हो।
होइन, बन्दुक भनेको द्वन्द्व होइन हो।
यो देश सुन्नु न, यो देशले नागरिकलाई मान्छे मान्दैन भने, लाखौँ समुदाय भएको दलित समुदायलाई मान्छे मान्दैन भने होइन, त्यसलाई हेर्ने दृष्टिकोण फरक छ भने होइन, यो देशका शासकहरूले फेरि पनि आज 21औँ शताब्दीमा नयाँ सरकार नेपालमा बन्दै गर्दा फेरि पनि दलितहरूले अन्याय र अत्याचार सहनुपर्छ भने, फेरि पनि अर्को दर्जाको मान्छेको व्यवहार सहनुपर्छ भने त्यसका विरुद्ध एकचोटि लडिन्छ। हेर्नुहोस्,
तपाईँहरू लड्न तयार हुनुहुन्छ?
लड्न तयार छौँ हामी त्यसका विरुद्ध, सबै प्रकारले हामी लड्न तयार छौँ। त्यस कारणले हामी आज पनि भन्छौँ होइन, आज पनि भन्छौँ दलित समुदायमाथि भएका सबै खाले घटनाहरू रहस्यमय छन् क्या होइन।
हो।
सबै घटनाहरू चाहिँ रहस्यकै गर्भमा त्यसलाई चाहिँ सिद्ध्याउने काम गरिन्छ होइन। जो जस्तो यहाँ यो देशमा दरबार हत्याकाण्ड भए जस्तै सबै खालका हत्याकाण्डहरू चाहिँ आज दरबार हत्याकाण्ड जस्तै सबै दलित हत्याकाण्ड चाहिँ त्यसरी लुकाउने प्रयास गरिएको छ। त्यसका विरुद्ध सबै एकपटक दलित समुदायले के गर्न जरुरी छ भने एकपटक आफ्नो नेता तपाईँहरू बनाउन चाहनुहुन्छ भने, एकचोटि आफ्नो अधिकार तपाईँहरू प्राप्ति गर्न चाहनुहुन्छ भने एकचोटि लड्नुपर्छ। हेर्नु, लड्नुको विकल्प छैन। एक दुईजना मान्छे खगेन्द्र मान्ने बनाएर, रिमा विश्वकर्मा मान्ने बनाएर केही पनि हुनेवाला छैन। यो हिजो पनि भएको कुरा। प्रचण्डको नेतृत्वमा यो देशमा बरु दलितहरूले बन्दुक बोकेको हो, प्रचण्डको कारणले असमानताको विरुद्ध लडाइँ लडेको हो होइन, लडाइँ छेडिएको हो।
हो।
तर आज 21औँ शताब्दीमा आइसक्दा पनि फेरि दलितहरूले अन्याय भोग्नुपर्छ भने एकपटक लड्नुको विकल्प छैन। दलितहरूले अरबौँ कमाए पनि, दलित समुदायका व्यक्तिहरू चाहिँ जति सक्षम भए पनि आज हेर्ने दृष्टिकोण त्यही छ होइन। त्यही भएर अब के हो भने अब लगानी कहाँ गरौँ भने आफ्नो अधिकार र प्रतिनिधित्वको लागि लगानी गरौँ होइन। र खगेन्द्र सुनारलाई हाम्रो सुझाव के छ भने तपाईँ सदनमा लड्नुहोस्, हामी सडकमा लड्छौँ होइन। अब नयाँ प्रकृतिबाट लडाइँ छेड्न जरुरी छ हेर्नुहोस् होइन।
हो।
त्यसो भयो भने मात्रै बल्ल असमानता विरुद्धको लडाइँले एउटा निष्कर्ष पाउँछ, होइन भने स्टन्टबाजी मात्रै गर्न नगर्ने हुँदैन। तपाईँको आँट पुग्छ, दम पुग्छ भने आजै गएर प्रधानमन्त्री बालेन्द्र शाहलाई विशेष टाइम लिएर भेट्नुहोस् र यो चाहिँ सिन्धुली घटनाको विषयमा संसदमा प्रधानमन्त्रीको सम्बोधनको तपाईँ माग गर्नुहोस्। यदि त्यस्तो बन्दैन भने तपाईँ रोस्टममा चाहिँ आम हडताल गर्नुपर्ने हो कि भोक हडताल गर्नुपर्ने हो कि होइन, तपाईँ रोस्टममा भोकभोकै उभिनुहोस्, तपाईँको साथमा हामी छौँ।
हो।
होइन भने तपाईँ सडकमा गएर उभिनुहुन्छ भने तपाईँ सदनमा बस्नुको कुनै औचित्य छैन, त्यो कोटसोट फुकालेर फालिदिएर हिँड्दै हुन्छ।
तर तपाईँले यसरी उहाँको विरोध गर्दै गर्दा चाहिँ के देखिन्छ भने आफू पनि नजाने, अरू जाँदाखेरि चाहिँ तपाईँहरू त्यसको आलोचना गर्ने, उहाँमाथि खैरो खन्ने, तपाईँ त सडकमा बोल्नै हुँदैन, सदन बाहेक दोस्रो ठाउँ बोल्नै हुँदैन भन्ने खालको किन भनिराख्नु भएको छ?
अनि यस्तो त त्यो सिन्धुली होइन विरोध गरे, त्यो सिन्धुलीको एसपी साहब लालदोज सुवेदी भन्नेलाई पर्सनल म चिन्छु होइन, पर्सनल मेरो उहाँसँग चिनजान पनि छ है।
किन तपाईँ खगेन्द्र सुनारको विरोध गर्दै हुनुहुन्छ? हो।
मैले चिनजान छ भनेर उहाँलाई जोगाउनुपर्छ भने होइन होइन। नेपाल प्रहरीको चाहिँ महानिरीक्षक दानबहादुर कार्की इतिहासमै अलि चाहिँ फरक प्रकृतिले फरक क्षमताका साथ आइरहनु भएको छ। प्रहरीलाई नयाँ स्पिडका साथ अगाडि बढाउनुपर्छ भनेर यो चाहिँ जेनजी पछाडि चाहिँ महत्त्वपूर्ण जोखिम मोलेर अगाडि बढ्नु भएको छ।
हो।
उहाँले एउटा चाहिँ छानबिनको दायरामा पुलिस रिपोर्ट लगायत धेरै कुराहरू उहाँले जाँचबुझ गर्दै हुनुहुन्छ होइन। कानुनभन्दा माथि त हामी छैनौँ, कानुनलाई पनि आफ्नो काम गर्न त दिनु पऱ्यो नि त होइन, दिन पर्यो।
हो।
कानुन एउटा प्रक्रियामा छ होइन, त्यो प्रक्रिया हेरेर हामी पनि सडकमा जान्छौँ, त्यो ठुलो कुरो भएन। तर जो मान्छे जहाँ छ त्यहाँबाट चाहिँ काम गर्ने हो भने खगेन्द्र सुनार चाहिँ संसदमा हुनुहुन्छ। तपाईँले नेपाली जनताको तर्फबाट चाहिँ लगभग 1-1.5 लाख तलब बुझ्नुहुन्छ माननीय भएको हिसाबले होइन। तपाईँ सिङ्गो दलित समुदायको प्रतिनिधित्व पनि भएको कारणले गर्दा तपाईँले संसदमा यो भूमिका खेल्नु पऱ्यो भन्ने कुरा हो क्या। सडकमा चाहिँ
तर यदि खगेन्द्र सुनार सिन्धुली नगइदिएको भए त हेर्नुहोस् त त्यो मुद्दा झासमिस हुने रहेछ। तपाईँहरू बोल्दै बोल्नु भएन, तपाईँहरू कहीँ देखिँदै देखिएन। त्यो हिसाबले त जे भयो नि उहाँले एउटा पीडितको लागि बोलिदिनु भयो, न्याय खोजिदिनु भयो, त्यो कुरा पनि त गर्वको विषय होला नि।
यस्तो खगेन्द्र सुनारको पहिलो कुरा त्यो ड्युटी हो होइन। दोस्रो कुरा चाहिँ खगेन्द्र सुनारले त्यो आवाज उठाएन, सिन्धुलीका दलित अभियन्ताहरूले त्यो आवाज उठाएर खगेन्द्र सुनारलाई तपाईँ आइदिनुहोस् भनेर बोलाएको हो। बोलाएपछि उहाँ जानुभयो होइन। तर जानु भएपछि मेरो कुरा चाहिँ के हो भने उहाँ घटनामा जानु नजानु ठुलो कुरो भएन, तर उहाँले सम्बन्धित निकायमा खबर पठाउनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो के। उहाँ आज चाहिँ सडकमा बोल्दा जति त्यसको चाहिँ प्रभाव पर्छ, सदनमा त्यसको 10 गुणा पर्छ क्या।
हो।
सदन भनेको लाखौँ चाहिँ मान्छेहरूको प्रतिनिधित्व गर्ने ठाउँ हो नि त, त्यसको आवाज चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सुनिन्छ त्यो होइन। त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ आवाज सुनाउने कि एउटा टोलमा गएर एउटा चोकमा गएर चाहिँ आवाज सुनाउने भन्ने कुरा फरक पर्ला नि त होइन। हो, त्यो भएर मेरो कुरा के हो भने खगेन्द्र सुनारले जे गर्नुभयो त्यसको लागि ठिक छ, तर तपाईँ सदनमा बोल्ने हो, तपाईँले सदन थर्काउने हो, तपाईँले सिडिओ कार्यालय घेराउ गर्न पर्दैन। सिडिओ कार्यालय हामी घेराउ गर्छौँ, हामी तयार छौँ। सबै दलित समुदायका दाजुभाइ दिदीबहिनीलाई पनि म चाहिँ काठमाडौँमा ओर्लिनको निम्ति आग्रह गर्छु। हामी सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ श्रीकृष्ण विकको न्यायको लागि लडौँ। तर खगेन्द्र सुनार, रिमा विश्वकर्मा, प्रकाशचन्द्र परियारहरूले के गरौँ भन्दा सदनभित्र चाहिँ आफ्नो मोर्चा कस्ने काम गरौँ र सदनभित्र चाहिँ असामानताको विरुद्ध, मानवीय चाहिँ विभेदका विरुद्ध, संविधानको विरुद्ध हुने सबै खालका घटनामा चाहिँ एउटा खालको श्वेत पत्र चाहिँ पास गर्नुहोस् भन्छु कि म, एउटा ऐन बनाउनुहोस् भन्छु कि। मान्छेले मान्छेलाई मान्छे जस्तो व्यवहार गर्दैन भने त्यसको निम्ति छुट्टै प्रकारको एउटा ऐन उ गर्नुहोस्, जसले त्यहाँ चाहिँ त्यस्ता खालका चाहिँ मानसिकता चाहिँ देखाउँछ त्यसलाई कराप धराप लिएर होइन, त्यस्ता खालका जातीय विभेद हुने खालका व्यवहार देखाउँछ त्यसलाई तुरुन्तै लिएर कब्जामा लिएर राज्यले कारवाही गर्ने स्थिति बनाउनुहोस्। तब मात्रै अनि बल्ल एउटा जातीय मुक्तिको घटना व्यवहार होइन राज्यको तर्फबाट चाहिँ त्यो आयो भने बल्ल मात्रै हामीले समान समाज पाउँछौँ भन्ने कुरा हो कि
अब दलित आयोग पनि छन्, विभिन्न आयोग पनि अहिले नेपाल सरकारको मातहतमा रहेको अवस्थामा छ, तर यो आयोगहरू कहिले बोलेको देखिन्न, ठेक्का चाहिँ सबै खगेन्द्र सुनारले लिएको जस्तो देखिन्छ।
होइन। खगेन्द्र सुनार भाइरल भएको कारणले खगेन्द्र सुनारको ठेक्का जस्तो भएको हो होइन। दलित समुदायको निम्ति, दलित आन्दोलनको निम्ति लड्ने धेरै मान्छेहरू छन् यो देशमा। दिलबहादुर रम्तेलहरूले 12 वर्षको उमेरमा, 13 वर्षको उमेरमा बलिदान गरेका थिए होइन। थमन विक लगायत हजारौँ दलित चाहिँ नेताहरूले बलिदानी दिएका थिए होइन। तपाईँको चाहिँ आज होइन 2004 सालतिरै सर्वजित विश्वकर्मा भन्नेहरूले दलित अभियानका विरुद्ध ठुलो चाहिँ आन्दोलन छेडेका थिए होइन। त्यस्ता निकै ठुल्ठुला सङ्घर्षहरू भएका थिए। अहिले डिजिटल जमानामा केही समय अगाडि सरू सुनार भन्ने हुनुहुन्थ्यो, एउटा भाइरल हुनुभयो र हराउनु भयो होइन।
उहाँलाई त विभिन्न आरोपै लागेको।
त्यस्तै आरोप होइन, यो दलित समुदाय त दलित आन्दोलन त देखाउने भाँडा नै बनाएको छ। दलित आन्दोलन त आफ्नो सफलता हासिल गर्ने, आफ्नो दुनो सोझाउने, हराउने त बनाएको। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो कुरा के भने खगेन्द्रजी फिल्ममै हुनुहुन्छ होइन, चर्चा परिचर्चाको हिसाबले, सफलताको हिसाबले उहाँ सफल पनि हुनुभएको छ। त्यो सबै मान्छे सफल हुन्छ भन्ने छैन क्या, सबै लड्ने मान्छे सफल हुन्छ भन्ने छैन, उहाँ सफल हुनुभएको छ। त्यस कारणले उहाँलाई मेरो आग्रह के छ भने तपाईँले सदन बुलन्द गर्ने हो, हामीले सडक तताउने।
उहाँले त केही समय अगाडि एउटा पार्टी पनि खोल्नुभयो जो दलितको हकहितको लागि पनि भन्नुभयो र सम्भवतः नाम पनि त्यही राख्नु भएको थियो। यता जितिहाल्छु कि भन्ने होडबाजीले सम्भवतः राजसभा प्रवेश गर्नुभयो। अब दलितको मुद्दा उठाउने, दलितको एजेन्डा उठाउने, सत्तामा पुगेपछि चुपचाप बस्ने, ताल परे एकछिन अनसन बस्ने, एसएसपीदेखि सिडिओलाई घिसार्ने, त्यो बाहेक के दलितको मुद्दा उठाउनेको अर्को काम हुँदैन?
अर्को काम हुन्छ। पहिलो कुरा त राजसभाभित्र रवि लामिछाने नै अल्पमतमा परे जस्तो होइन, अप्ठ्यारामा परे जस्तो परिस्थिति सिर्जना भएको छ।
हो
आखिर जे भए पनि उहाँ राजसभाको केन्द्रीय समिति सदस्य हो, राजसभाबाट प्रत्यक्ष निर्वाचित माननीय पनि हो होइन।
हो
त्यो हिसाबले उहाँले राजसभाभित्र नचले पनि संसदभित्र उहाँको चल्छ, संसदमा उहाँले कुरा राख्न सक्नुहुन्छ, संसदमा उहाँले आफ्नो आवाज बुलन्द पार्नुभयो भने यो घटनाको सही न्याय हुन्छ, सही सम्बोधन हुन्छ। म त्यो भन्छु, यो राज्यले हामीलाई न्याय दिनेवाला छैन, हामीलाई थाहा छ त, यो राज्यले हामीलाई फरक दर्जाबाट हेर्छ, यो राज्यको हामीलाई हेर्ने दृष्टिकोण त फरक छ नि त। यो देशमा त्यत्तिकै विद्रोह भएको थिएन नि त, यो देशमा त यस्तै खालका अन्याय, अत्याचार, विभेदका विरुद्ध नै बन्दुक उठेको थियो।
हो हो।
त्यस कारणले गर्दा फेरि बन्दुक नउठ्छ भन्न सकिन्न होइन। त्यस कारण यो राज्यले हेर्ने दृष्टिकोण त त्यस्तै छ। खगेन्द्र सुनार माननीयज्यू लगायतले जो चाहिँ दलित समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूले सदनमा यस्तो गर्न पर्यो कि यो घटनालाई चाहिँ ठिक ढङ्गले अनुसन्धान गरेको उहाँहरूलाई अनुभूति नहुन्जेलसम्म उहाँहरूले त्यो किसिमको चाहिँ सदनमा प्रभावकारी भूमिका निर्वाह गर्न जरुरी छ भन्ने लाग्छ।
यो खुर्कोटको घटना यति लामो लम्बिनु, यति धेरै विवाद आउनलाई के साँच्चीकै देशमा गृहमन्त्रीको अभावको कारण यस्तो घटना लम्बिन्छ? अर्थात् अहिले त गृहमन्त्री हुनुहुन्न।
गृहमन्त्रीको अभावको कारण केही लम्बिँदैन। पुलिस अफिसरहरू आफैमा चाहिँ काबिल अफिसरहरू छन्, क्षमतावान अफिसरहरू छन्, अहिले पढे लेखेका यङ स्टारहरू अगाडि आएका छन्। प्रहरीभित्र पनि त्यो छ क्या। तपाईँको चाहिँ हामीले सुदन गुरुङको काम हेरेर त्यो भन्यौँ, एउटा पढे लेखेको स्मार्ट सिपाहीलाई तपाईँको गृहमन्त्रीको जस्तो भूमिका दिनुहोस् त होइन, उसले के के गर्न पर्ने एकै दिनमा चाहिँ सकाइदिन्छ हेर्नुहोस् होइन। त्यस्ता काबिल मान्छेहरू छन्, नभएका होइनन्। सबै प्रहरीमाथि प्रश्न गर्न मिल्दैन, गृहमन्त्रीले मात्रै गृह मन्त्रालय चल्ने भन्ने होइन होइन। तर तपाईँको चाहिँ प्रहरी प्रशासनको आफ्नै चेन अफ कमान्ड छ, आफ्नै विभागीय चाहिँ मर्यादाहरू छ होइन, नियम नीतिहरू छ। त्यस कारणले गर्दाखेरि प्रहरी प्रशासन एउटा उसमा त वेमा जान्छ होइन। तर यो घटनालाई एउटा चाहिँ निष्पक्ष रूपमा छानबिन गर्ने हो भने त्यहाँ जो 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 माथि शङ्का भएको हो उनीहरूलाई चाहिँ तानेर छानबिन गर्नुपर्ने स्थिति चाहिँ हुन्छ। हेर्नुहोस्,
यो घटनाले न्याय पाउने कतिको देख्नुहुन्छ? यो हिरासतभित्रको मृत्यु, जो हिरासत भनेको आफैमा सुरक्षित स्थान, सबैभन्दा सुरक्षित उत्कृष्ट ठाउँ भनेको हिरासत, तर त्यही भित्रको मृत्युलाई कसरी मान्ने जनताले?
हिरासत सुरक्षित ठाउँ होइन। नेपालको हिरासत, नेपाल प्रहरीको हिरासत म तपाईँलाई भन्दै, हुन त मलाई यो बोले बापत विभिन्न अर्थ लाग्ला होइन, तर जेसुकै अर्थ लागोस्, नेपालको हिरासत हिरासत जस्तो छैन, नेपाल प्रहरीको हिरासत हिरासत जस्तो छैन, त्यो यातना गृह नै हो होइन। त्यहाँ चाहिँ कुटपिट सबै थोक हुन्छ त्यहाँ होइन।
हो।
त्यहाँ चाहिँ कैदी कैदी बिच चाहिँ कुटपिट हुँदा पनि प्राय ठाउँमा मतलब गरिँदैन होइन। त्यहाँ सिनियर जुनियर उच्च निच दुनियाँ हुन्छ। सबैभन्दा बढी विभेद चाहिँ, सबैभन्दा बढी यातना चाहिँ मान्छेले कहाँ भोग्छ भन्दा हिरासतमा भोग्छ। त्यो यातना गृह हो, त्यो हिरासत होइन होइन
होइन, त्यसरी विश्लेषण गर्यो भने त अदालतलाई के भन्ने त?
होइन होइन होइन।
अदालत त न्यायको थलो भनिन्छ।
अदालत न्यायको थलो हो, अदालतमा पनि धेरै कुरा हुन्छ, तर त्यहाँ यातना गृहमा भन्दा मान्छेले अदालतमा त सास फेर्छ नि त। मलाई न चाहिँ सजाय नै भयो नि बरु मैले चाहिँ हुन्छ नि यो यातना गृह चाहिँ छोड्नुपर्छ, त्यहाँबाट मुक्ति पाउँछु भन्ने त हुन्छ नि मान्छेलाई।
हो।
त्यस कारणले गर्दाखेरि यो चाहिँ हिरासत चाहिँ यातना गृह नै हो, त्यहाँ यातना दिइन्छ नदिने होइन हेर्नुहोस् होइन। त्यही भएर हिरासतहरूलाई चाहिँ फरक ढङ्गले व्याख्या गर्नु जरुरी छ। हाम्रो यहाँ चाहिँ के छ भने मान्छेलाई जबरजस्ती अपराधी बनाउने चलन पनि छ हेर्नुहोस् होइन। त्यसलाई चाहिँ के गर्नु पऱ्यो भने मान्छेलाई अपराध हुन नदिने सोसाइटीको निर्माण गर्ने कुरा ठुलो कुरा हो क्या। यहाँ चाहिँ अपराधीलाई अपराधी भन्दै मान्छेलाई चाहिँ सोझो साझालाई पनि समातेर अपराधी बनाउने चलन पनि छ, नभएको होइन। तर के हो भने यो चाहिँ अपराध हुन नदिने सोसाइटीको निर्माण गऱ्यौँ भने बल्ल हामी सक्सेस हुन्छौँ होइन। तर हाम्रो मनोविज्ञानले कोही मान्छे रिस उठ्या त्यसलाई च्याप समाउने, त गुन्डा होस् भनिदिने, त भ्रष्टाचार भनिदिने होइन, प्रमाण नपुगिने भनिदिने चलन पनि छ नेपालमा, नभएको होइन। त्यस कारणले गर्दा यस्ता खालका घटनाहरूबाट घटनालाई न्यूनीकरण गर्नलाई, यसलाई ठिक ढङ्गले अगाडि बढाउनको लागि चाहिँ सबै सिँगै समाज एक भएर लाग्नुपर्छ। यदि समाज एक भएर लाग्दैन, राज्यले न्याय दिँदैन भने चाहिँ उत्पीडित समुदायहरूले चाहिँ फेरि सङ्घर्ष गर्ने परिस्थिति चाहिँ सिर्जना हुन्छ।
यो सिन्धुलीको खुरकोटको हिरासतभित्रको घटनालाई लिएर जातिवादी बनाए, विभिन्न खालका घटना भनिए, के साँच्चीकै एउटा दलित भएकै कारणले हिरासतभित्र उहाँले मृत्युवरण गर्नु परेको हो त?
हो, यसो हिरासतभित्र दलित भएर छुट्टै उ गर्ने भन्ने त होइन, तर काहीँ काहीँ चाहिँ के हुन्छ भने दलित समुदायको भनेपछि हेपेर होइन, जो चाहिँ जसले जेल हाल्न लगाउँछन् सेटिङ गरेर, ती मान्छेहरूले चाहिँ दुःख दिन पनि लगाउने कुरा स्वाभाविक हो। कति ठाउँमा हामीले देखाएका छौँ, त्यो अजित मिजार भन्नेको अन्तर्जातीय विवाह कारण मृत्यु भयो होइन, माइती पक्षले मारे, त्यो लास आजसम्म उठेको छैन, आजसम्म न्याय पाएको छैनन् होइन। त्यस्तै विभिन्न ठाउँमा बोक्सी भनेर मार्ने चलन छ होइन, विभिन्न चाहिँ प्रकृतिका घटनाहरू छन्। तर यो घटनामा पनि के देखिन्छ भने काहीँ न काहीँ अब उसले ठुलो यातना खेपेको छ हेर्नुहोस्, उसलाई अन्तर्जातीय विवाह गरेको चाहिँ कारणले चाहिँ यातना दिनुपर्ने चाहिँ के हुन्छ भने क्या, यातना दिने भनेको प्रमाण नष्ट नगरोस् होइन, ठुलो केही खुलासा होस् भनेर त हो त यातना दिने, नत्र उसलाई अन्तर्जातीय विवाह गरेको कारणले कन्सा ठुलो अपराध गरेर उसले त्योलाई यातना दिनुपर्ने कारण चाहिँ के हो भन्नु न, उसलाई यातना दिनुपर्ने कारण त छैन कि, किन
हो। हो। कानुनी बाटो डिभोर्स थिँदै थियो।
डिभोर्स त्यो विभिन्न कुराहरू थिए, चित्त बुझ्दैन थियो भने उसलाई विभिन्न किसिमको चाहिँ सजाय गराउन मिल्ने होइन, विभिन्न उ थियो। काहीँ काहीँ कतिपय ठाउँमा अन्तर्जातीय विवाह गरेकै कारणले चाहिँ बलात्कार आरोपमा मान्छे हालेका छन्, थुनेका छन् होइन, विभिन्न थियो भने त्यसरी दुःख दिनुपर्ने अवस्था थिएन। प्रहरी हिरासतमा राख्दा हरेक मान्छेको मेडिकल टेस्ट गरिन्छ हेर्नुहोस् होइन, उनको मेडिकल टेस्ट किन भएन होइन, मेडिकल टेस्ट भएको थियो भने कस्तो अवस्थामा उनी थिए र उनी मर्दाखेरि कस्तो अवस्थामा थियो, त्यो कुरा सबै सार्वजनिक हुन पर्यो होइन।
हो।
त्यस कारणले गर्दा त्यहाँ यावत कुराहरू छन्, रहस्यमय कुराहरू छन्, त्यसको जवाफ चाहिँ राज्यले दिनुपर्छ।
अब के तपाईँहरू जसरी अहिले खगेन्द्र सुनुवारले उहाँ गएर बोलेको कुरामा विरोध गर्नुभएको जस्तै अथवा उहाँलाई खबरदारी गर्नुभएको जस्तै ती श्रीकृष्ण विकको न्यायको लागि चाहिँ तपाईँहरू के गर्नुहुन्छ, लड्नुहुन्छ?
श्रीकृष्ण विकको न्यायको लागि चाहिँ सबैभन्दा पहिला हामी सुझाव दिन्छौँ, खबरदारी गर्छौँ। यदि भएन भने यो देशमा सडक आन्दोलन नगरी केही पनि हुँदैन। सिँगै दलित समुदायलाई सडक आन्दोलनको निम्ति तयार हुनको निम्ति म अनुरोध गर्न चाहन्छु, किनकि नयाँ परिवेशमा नयाँ प्रकारको विभेद हुन्छ। विभेद चाहिँ एउटै खालको हुँदैन। हामीले भन्छौँ नि पुरानो जस्तो सोचेर हुन्छ भन्छौँ, तर नयाँ परिस्थितिमा के हुन्छ भने नयाँ प्रकारको विभेद हुन्छ होइन। तपाईँको विभेद चाहिँ के हुन्छ, हाकिम भएको दलितलाई पनि विभेद हुन्छ होइन, यो दलित जस्तो व्यवहार देखायो होइन, हाकिम भएर पनि आफ्नो जात जनायो यार, यो टाइपको नि विभेद नहुन्छ, नहुने होइन। डक्टरमाथि नै विभेद हुन्छ कि दलित भनेपछि। यो खालको चाहिँ भारत र नेपाल दक्षिण एसियाली समाजहरूमा धेरै हुन्छ यो विभेदको घटनाहरू। पहिला दास युगमा दासहरूलाई विभेद गरिन्थ्यो भने धनी गरिबको विभेद थियो भने अहिले जातीय विभेद छ हेर्नुहोस् होइन। खास मनुस्मृतिबाट 1000 वर्ष अगाडिबाट यो विभेद सुरु भएको र विशेष गरी जङ्गबहादुर राणाको पाला पछाडि कानुनै बनाएर विभेद गर्ने र नेपाली समाजमा तल्लो जातका मान्छेहरूलाई धेरै चाहिँ दलाएर काम लगाउन सकिन्छ भन्ने मनसायका साथ विभेद गरिएको देखिन्छ होइन। त्यो विभेदको क्षतिपूर्ति आजसम्म समुदायले पाएको छैन। यो सरकारले पहिलोपटक दलित समुदायमाथि माफी मागेको छ, तर व्यवहारिक रूपमा त्यसको अनुभूति हुनुपर्छ क्या। कुनै कुरा चाहिँ प्रस्तुत गरेर हुँदैन, सरकारले त्यो कार्यक्रम ल्याउनुपर्छ। हामी सँगै हो, हामी एउटै हो, होइन, हामी फरक होइन भन्ने अनुभूति कसले गराउने हो? हाम्रो राज्यले गराउने हो। त्यो राज्यको त्यो अनुभूति भएको छैन भन्ने कुराको पछिल्लो प्रमाण भनेको सिन्धुली खुर्कोट घटना हो। त्यसलाई गम्भीरताका साथ लिनुपर्छ, दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ।
यो अरूलाई प्रश्न उठाउन जतिको सजिलो आफूले जवाब दिन छैन भन्छन्।
छैन,
यदि त्यसो हो भनेदेखि सिन्धुली घटना अर्थात् श्रीकृष्ण विकले न्याय पाउनको लागि के सुदन गुरुङ गृहमन्त्रीको ठाउँमा खगेन्द्र सुनारलाई गृहमन्त्री बनाउँदा न्याय पाउलान् त?
त्यस्तो त सम्भावना हुनसक्छ। त्यो पात्र र प्रवृत्तिले फरक त पार्छ
तर उहाँ त आक्रोशित हुनुहुन्छ। हेर्नु त, साँच्चीकै गृहमन्त्री भइदियो भने त उहाँले घिसार्नु हुने भयो, लछार्नु हुने भयो।
होइन। त्यो त उहाँको व्यवहारिक कुरा भयो होइन। तर मैले उहाँलाई भनेको के भने उहाँ गृहमन्त्रीको ठाउँमा बसेर उहाँले त्यसो गर्नुभयो ठिक थियो, पहिलो कुरा।
हो।
दोस्रो कुरा उहाँको सरकार छ, उहाँले चाहनु सक्नुहुन्छ कि त्यो सक्नुहुन्छ। तपाईँ भुक्ने कुकुर हो कि टोक्ने कुकुर हो भनेर सोधेँ कि मैले अघि उहाँसँग किन म आक्रोशित भएको भन्दा तपाईँ भुक्ने कुकुर हो कि तपाईँ टोक्ने कुकुर हो? तपाईँ भुक्ने कुकुर मात्रै हो भने तपाईँमाथि ठुलो आशा छैन। तपाईँ टोक्ने कुकुर हो भने तपाईँ टोक्न सक्ने ठाउँमा हुनुहुन्छ, तपाईँ घिसार्न सक्ने ठाउँमै हुनुहुन्छ त, त्यो त थाहा छ त।
हो।
तपाईँले युट्युबमा गएर भन्नु पर्दैन, औँला ठडाउनु पर्दैन होइन, यो जस्तो डन स्टाइल देखाउनै पर्दैन। आज तपाईँसँग यसै मान्छे डराउँछन्, तपाईँ प्रतिनिधि सभाको चाहिँ माननीय सदस्य हुनुहुन्छ होइन। त्यस कारणले गर्दा तपाईँले खगेन्द्र सुनारले स्पष्टताका साथ त्यो एसपीलाई घिसार्ने हो कि सिडिओलाई घिसार्ने हो कि तपाईँलाई लागेको कुरा गर्न सक्नुहुन्छ। तपाईँले सही ढङ्गले चाहिँ कानुनी दायरामा ल्याउन सक्नुहुन्छ, त्यो गर्नुहोस् न, किन भोग्नु हो भन्ने मात्रै मेरो प्रश्न हो क्या।
के त्यहाँ राजसभामा दुई धार छ भन्ने एउटा व्यापक चर्चा छ। अहिले गृहमन्त्री नभएको, गृहमन्त्री प्रधानमन्त्री बालेन्द्र शाहले सम्हाल्नु भएको र यो क्याटेगोरीको हिसाबमा पनि बालेन कित्ता र रवि कित्ताको कारण कतै उहाँले आफ्नै सरकारको विरोध, आक्रोश, आफ्नै सरकारमाथि यो विभिन्न खालका सङ्कट ल्याउने काम त गर्नुभएको छैन।
आफ्नै सरकारमाथि विरोध गर्ने हो भने पनि सदनमा बसेर गर्ने क्या। सदनमा जाने ठाउँ अधिकार छ नि त उहाँलाई, सदनमा गएर बोल्ने अधिकार छ नि त खगेन्द्रलाई।
हो।
सदनभित्र म सुन्न पाऊँ के त्यो सिन्धुलीमा अस्ति युट्युबमा बोलेको कुरा सदनभित्र बोलेको सुन्न पाऊँ के खगेन्द्र सुनारले? एसपीलाई म घिसार्छु भन्नुभयो नि उहाँले, सभामुखज्यू एसपीलाई म घिसारौँ कि तपाईँ घिसार्नु त भन्न पऱ्यो नि त। प्रधानमन्त्रीज्यू सिडिओलाई म घिसारौँ कि तपाईँ घिसारौँ भन्न सक्नु पऱ्यो नि त होइन। त्यो युट्युबको लागि मात्रै हो कि त्यो रवाफ होइन, अथवा सदनभित्र पनि त्यो कुरा गुन्जिन्छन् भन्ने कुरा त्यो हाम्रो कौतूहलताको विषय हो, हाम्रो अपेक्षाको विषय हो। तपाईँ हाम्रो समुदायको प्रतिनिधित्व गरेको कारणले गर्दा तपाईँलाई हाम्रो कौतूहलताको विषय हो, हाम्रो अपेक्षाको विषय हो, त्यो पुरा गर्न सक्नुहुन्न भने तपाईँ युट्युबमा खोक्ने काम बन्द गर्नुहोस्।
त्यसो भए खगेन्द्र सुनार र रिमा विश्वकर्माले जसरी खुर्कोटमा गएर भौतिक रूपमा समर्थन गर्नुभयो, त्यो समाजलाई जागरुक बनाउनु भयो, उहाँको भौतिक रूपको उपस्थितिले श्रीकृष्णले न्याय पाउने सम्भावना कतिको छ?
उहाँको भौतिक रूपको उपस्थितिलाई म अत्यन्तै सम्मान गर्छु, तर तपाईँ भौतिक रूपमा उपस्थित भए जस्तै होइन, तपाईँले सदनमा त्यो भूमिका निर्वाह गर्नुभयो भने श्रीकृष्णले न्याय पाउने सम्भावना छ। होइन भने उहाँले जस्तै अरूले पनि स्टन्ट देखाउन थाल्नुभयो भने त्यो स्टन्ट मेनियाले, मिडिया ट्रायलले मात्रै न्याय पाइँदैन।
झन् लाफालिङ्ग हुने।
लथालिङ्ग हुने, झन् अनुसन्धान बिग्रिने होइन, त्यहाँ प्रतिशोधको चाहिँ उ गर्ने, भोलि राज्यले चाहिँ आफ्ना जातका मान्छे जोगाउनको लागि फेरि उसले भूमिका खेल्ला होइन, त्यस्ता विभिन्न कुरा हुन्छ। त्यही भएर जातीय प्रतिशोध साध्ने अथवा द्वन्द्वको कुरा गर्ने मात्रै भन्दा तपाईँ सही ठाउँमा हुनुहुन्छ। तपाईँले भनेको कुरा लागू नहुँदाखेरि हामीले आन्दोलन गर्नुपर्छ, फेरि लफडा गर्नुपर्छ, फेरि द्वन्द्वमा जानुपर्छ, एउटा कुरा भयो होइन। तर तपाईँ राज्यको महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, तपाईँ जनप्रतिनिधि हो, तपाईँको कुरा प्रधानमन्त्रीज्यूले सुन्न सक्नुहुन्छ, प्रधानमन्त्रीज्यूलाई चाहँदा तपाईँ भेट्न सक्नुहुन्छ होइन। त्यस कारणले गर्दा तपाईँले सम्बन्धित निकायमा प्रश्न उठाउनु पर्यो।